हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहानै पसलबाट भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ फ्राइडे विशेष होइन, फ्राइडे पसलहरू सब बन्द हुन्छ होइन, तर आज म चाहिँ फिदिमको यात्रामा छु साथीभाइहरू। भ्लग लास्टसम्म हेर्नु होला, भ्लग इन्ट्रेस्टिङ रहनेछ आजको भ्लग है। के के हुन्छ सबै भ्लगमा आउँछ है। सो गाइज फाइनल्ली म अहिले पाँचथर पुगिसकेको छु। अनि यात्रा फिदिमसम्मको हो। घरबाट मैले भ्लग स्टार्ट गरेर अहिले पाँचथरमा पुगेर फेरि स्टार्ट गरिराखेको छु गाइज है। ओभर धेरै चिसो रहेछ। अनि भर्खर खाजा खाएर भालु चोकमा खाजा खाएर अघि बढिसकेको छु। अहिले गणेश चोकभन्दा अलिक अरूतिर सल्लेरीतिर पुग्यो है गाइज। कस्तो चिसो फिल भइरहेछ। यहाँनिर बाटोहरू पनि पुरै बन्दै रहेछ, गिटीहरू सब तयार गरिदिरहेछ। अनि घाममा चाहिँ एकदम न्यानो भइरहेछ, तर घामभन्दा अरू ठाउँ परियो भने चाहिँ ओभर धेरै चिसो फिल भइरहेछ। दामी छ सल्लेरी। ल साथीभाइहरू, म गोपेठार पुगेँ फाइनल्ली। यस्तो धेरै आम्मामा स्कर्पियो पाथिबाट आउने गाडीहरू, यो सब गाडीहरू। अब केही समयपछि म गोपेठार जोर पोखरी पुग्छु। जाडो ओभरै मजाको जाडो छ, तर घाम लागिरहेछ र आनन्द। त्यही भएर म ढिलो ढिलो हिँड्छु जहिले पनि बिहान हिँड्दाखेरि। बिहान हिँड्दा त यहाँ त मर्नु हुन्छ नि, यस्तो धेरै तुसारो हुन्छ होला। सो अहिले नाइस मजा बबाल छ। ओहो हावाले कस्तो हानिरहेछ, तर एकदम न्यानो फिल भइरहेछ गाइज है, ओभर धेरै न्यानो। सो साथीभाइहरू, फिदिम आइपुगेको अवस्था म है ट्याक्कसँगले फिदिम पाँचथर पुग्यो, बबाल ब्युटिफुल बजारमा। ल साथीभाइहरू, फाइनल्ली फिदिम आइसकेँ। अनि खाजासाजा खानासाना खाइयो। अनि अब एकछिन अब ताप्लेजुङ फर्किहाल्दाखेरि दिउँसै पुगिन्छ है। ताप्लेजुङ कहाँ जाने भन्ने कुरोले धेरै समयपछि आज म साधुटार पनि जाँदैछु साथीभाइहरू। साधुटारको थोरै क्लिप म तपाईँलाई देखाउँछु। ड्रोन चाहिँ मैले बोकिनँ, अलिकति लङ टुरमा अलिकति झ्याउ झ्याउ लाग्यो है। सो मैले ड्रोन चाहिँ बोकिनँ, बोक्दा हुने थिएछ जस्तो लाग्यो, सो बोकिनँ। ओके गाइज, केही छैन, म जाँदैछु साथीभाइहरू टक्कसँगले। अहिले फिदिम बजारमा साधुटार हेरौँ है साथीहरू। अब एकैचोटि है, पौवा भन्ज्याङमा घाम लागिराखेको रहेछ साथीहरू। सो पौवा भन्ज्याङ पुग्यो। अब पौवा भन्ज्याङदेखि साधुटार चाहिँ लेफ्ट लिएर जानुपर्ने हुन्छ। हेरौँ, धेरै समय अगाडि, धेरै वर्षपछि आएको थिएँ म अगाडि। सो आज कस्तो छ बाटो, अगाडि अफरोड थियो, तर मौसम त हुस्से चाहिँ लागेको छैन, ओभरै धेरै चिसो छ, तर मौसम राम्रो छ, खुलिरहेछ, जस्ट चिल मजा आइरहेछ। वाउ बबाल देखियो त हौ। पौवा भन्ज्याङ भनेर यहाँ लेखिया छ, जाने यो बाटो हो। सो हामी जान्छौँ। सो साधुटार आइपुगेका छौँ, देख्न सक्नुहुनेछ, बबाल छ, दामी छ। तर पोखरी अलिकति सानो रहेछ के, मौसम चाहिँ ओभरै दामी छ। ड्रोन ल्याइन मैले, फक्ताङलुङ देखिरहेछ अगाडि कुम्भकर्ण। अनि यहाँ उदी घरहरू दामी दामी सानो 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 भएको छ। यो पानी चाहिँ उताबाट हेर्दा चाहिँ निलो देख्दो रहेछ। मस्त यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ यो माथि चाहिँ, तर तल चाहिँ जाडो छ। बाइकमा यस्तो धेरै हावाले हान्यो है, मैले पन्जा बिना बाइक कुदाएको। यस्तो दामी छ यहाँनिर रुखहरू। यो के को सल्लाह भन्छ त्यो चाहिँ मलाई थाहा भएन, कमेन्ट गर्नु होला। सो साधुटार टुरिज्म एरिया आउने बाटो चाहिँ अलिकति राम्रो बनाइदिनु पर्यो पाँचथर सरकारले। सो यस्तो छ साथीभाइहरू, आउनु भएको छैन भने आउनु होला मस्तसँगले। यस्तो गर्दा चाहिँ एन्टी लाइट पर्दो रहेछ यता, दामी देखिरहेछ।
ल गाइज, फाइनली म ठ्याक्कै यो साधुटारको पोखरीमा आएको छु। दामी मौसम भइरहेछ, दामी घाम लागिरहेछ, देख्न सक्नुहुनेछ गाइज। यस्तो बबाल छ, यस्तो बबाल छ। फुर्सदको समयमा कहिलेकाहीँ यसरी घुम्नुपर्छ साथीभाइहरू, माइन्ड लास्ट फ्रेस हुन्छ होइन। अनि घाँटी चाहिँ मेरो हल्का बिग्रिराखेको छ, औषधि लिँदैछु, ठिक हुन्छ होला बिस्तारै। यस्तो बवाल देखेको। अब यहाँबाट चाहिँ यस्तो खालको देख्छ, ऊ परबाट चाहिँ दामी देख्छ, त्यहाँबाट पनि म देखाउँछु। लामो भ्लग बनाउँदिनँ आजको भ्लगमा चाहिँ। सो यो ठाउँको भ्लग त मैले अलरेडी बवाल लगाएको छु, अगाडि टन्नै लगाइदिएको छु, देख्न सक्नुहुनेछ। साधुटार ओभरै दामी छ। अब चाहिँ फर्किनुपर्छ होला, यो ठाउँको भ्लग पनि धेरै भइसकेको छ। अगाडि योभन्दा लगभग लगभग 3-4 वर्ष अगाडि हामी दसैँमा हो या तिहारमा आएर यो ठाउँको भ्लग गर्न पाएको थिएँ। यहाँबाट कुम्भकर्ण पनि कस्तो दामी देख्छ है, यस्तो दामी छ। यो मौसमहरू हेर्दाखेरि यति दामी, यति फिल, यति मजा, आनन्द महसुस भइरहेछ। सो गाइज, धेरै अब यहाँनिर बसिँदैन, लगभग लगभग यति नै हो। भिडियो हेर्नुपर्ने चिज पनि यही नै हो है, साधुटारको यही हो। आनन्द महसुस गर्न सक्नुहुनेछ। आउनु भएको छैन भने एकचोटि आउनु होला। यो चाहिँ ठ्याक्कै पौवा भन्ज्याङबाट लगभग लगभग 5 मिनट जस्तो लाग्छ बाइकमा है। फिदिमबाट चाहिँ अब पौवा भन्ज्याङ आउनु पर्यो, अनि त्यहाँदेखि सिधै यो ठाउँमा आउन सक्नुहुनेछ साथीहरू है। ल गाइज, फाइनल्ली म एकैचोटि पाँच थरबाट ताप्लेजुङ पुगेको छु। बेलुकाको भ्लगहरू केही गरेको छुइनँ। ताप्लेजुङमा चाहिँ चासोक तङनामको उपलक्ष्यमा चाहिँ खतरा कन्सर्ट भइरहेछ। मिलन नेवारा अनि धेरै धेरै राष्ट्रिय कलाकारहरू हुनुहुन्छ गाइज। म छिरिसकेको छु। अब हेरौँ साथीहरू है, भ्लग लास्टसम्म हेर्नु होला। आज फिदिम अनि माथि के अरे साधुटार आदि इत्यादि सबै ठाउँहरूलाई कभर गरेको छु। सो भानुको यो खेल मैदानमा म आइसकेको छु। यहाँ चाहिँ खतरा तरिकाले कन्सर्ट भइरहेछ। मिलन नेवार त मैले धेरैचोटि हेरेँ, आज तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। भानुको ग्राउन्डमा हामी मस्तसँगले मान्छेहरू एकदम धेरै हुनुहुन्छ। ल मिलन नेवारको सो हुँदैछ साथीभाइहरू भानुको ग्राउन्डमा। माहौल ओभर बवाल छ है, देख्न सक्नुहुनेछ। यस्तो धेरै माहौल छ। मिलन नेवार ओभर धेरै मान्छेको भिड छ।
रमाइलो एउटा मलाई एकदमै राम्रो लागेको छ यो गहना, यो मलाई एकदम मनपर्छ। हाम्रो चेलीले जसरी सजिएर हिँड्नुहुन्छ हाम्रो किराँती कल्चरमा, सबैको आफ्नो आफ्नो कल्चर छ। नेवारहरूको आफ्नै कल्चर छ, राईको आफ्नै, लिम्बूको आफ्नै, गुरुङको, तामाङको, मगरको, सबैको आफ्नै छ होइन। सो हाम्रो विभिन्न कल्चरले भरिएको देश छ यो। सो अब नेक्स्ट सङ तपाईँहरूको लागि सिरीमा सिरी गाउँछु हस्।
सो गाइज फाइनली अब चाहिँ हामी यो कन्सर्टबाट बाहिर निस्किँदैछौँ, किन भन्दा लास्ट सङ गाउँदै हुनुहुन्छ मिलन नेवारले। सो आजको भ्लग के कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला भन्दै भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु है। आजको लङ भिडियो भयो, पाँच थर ताप्लेजुङ है आदि इत्यादि सबै भयो है। एउटा एउटा कमेन्ट गर्नुहोला। अब हामी एक्जिट हुँदैछौँ, जाँदैछौँ है। सो let's see अर्को भ्लगमा।